के तपाईँ निराश हुनुहुन्छ अथवा तपाईँले बनाइरहनु भएको योजनाहरूबाट हार खाइरहनु भएको छ? बाइबलमा परमेश्वरले यर्मिया 29:11 यसरी भन्नुभएको छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु र त्यो तिमीहरूको हानिको निम्ति होइन तर तिमीहरूको उन्नतिको निम्ति हो भनेर हामीलाई यसरी वचनले भन्दछ। हामी निराश कतिखेर हुन्छौँ भन्दाखेरि जब हामीले सोचेका कुराहरू र हामीले बनाइरहेका योजनाहरूमा हामी हार खान्छौँ अथवा हरेस खान्छौँ। तर हामीलाई बाइबलमा यसरी वचनले प्रष्ट बताएको छ कि परमेश्वरको योजना र हाम्रो मानिसले बनाएको योजना बिल्कुलै फरक छ। परमेश्वरले दिनुहुने योजना अवश्य नै अति उत्तम छ र उहाँले हरेक मानिसहरूको निम्ति चाहिँ एउटा विशेष योजना दिनुभएको छ र त्यो मानिसहरूको उन्नतिको निम्ति र भलाइको निम्ति भनेको छ। तर हामी धेरैचोटि परमेश्वरको आवाज नसुनेर, परमेश्वरको योजनालाई नबुझेर र परमेश्वरसँग कुनै पनि सल्लाह नगरिकन हामीले आफ्नो योजनाहरू बनाइरहेका हुन्छौँ, जुन योजनाहरू चाहिँ धेरैचोटि चाहिँ असफल हुन जान्छ र हामी निराश हुन पुग्छौँ। वचनले हामीलाई प्रष्ट बताएको छ कि कतिचोटि परमेश्वरको योजना र हाम्रो योजना नमिले तापनि अथवा हाम्रो योजना फेल खाए तापनि परमेश्वरले दिनुभएको योजना चाहिँ अति उत्तम नै हुन्छ। हाम्रो योजना पुरा नभए पनि यदि हाम्रो जीवनमा परमेश्वरको योजना चाहिँ पुरा हुने हो भने यो एकदमै भलाइको निम्ति हुन्छ र असल पनि हुन्छ। धेरैचोटि हामीले आफ्नो बलबाट कोसिस गरिरहेका हुन्छौँ। कतिचोटि त हामीले यति बल गर्छौँ कि कहिले पनि हाम्रो यो परमेश्वरबाटको योजना हो त, अथवा के मैले गरिरहेका कुरा खासमा मैले नै गर्नुपर्ने कुरा हो त, अथवा यो मेरो लागि ठिक हो कि होइन भन्ने कुरो राम्रोसँग नबुझिकन, राम्रोसँग परमेश्वरसँग पनि नसोधिकन पनि हामी एकदमै लागि परिरहेका हुन्छौँ। र कतिचोटि त हाम्रो योजनालाई परमेश्वरले दिनुभएको योजना नै यही हो भनेर लागिरहेका हुन्छौँ। तर कतिचोटि परमेश्वरको योजना चाहिँ हाम्रो योजनासँग मेल खाँदैन र हाम्रो योजना चाहिँ असफल हुन्छ र परमेश्वरको योजना त सफल हुन्छ। तर परमेश्वरको योजना सफल हुनु चाहिँ अति उत्तम कुरा हो। फेरि परमेश्वरको योजनामा कसरी भरोसा गर्ने अथवा परमेश्वरको योजना के हो भनेर कसरी थाहा पाउने त? त्यसो भए फिलिपी 4:6-7 पढ्यौँ भने हामीले त्यहाँ प्रष्ट बताएको छ कि परमेश्वरको सिद्ध इच्छा के हो त्यसलाई खोज र हामीले चाहिँ उहाँसँग प्रार्थना गरेर कतिचोटि चाहिँ हामीले जे गर्दैछौँ त्यो कुरा ठिक छ कि छैन, अथवा यी कुराहरू साँच्चीकै के मेरो लागि असल हो त, अथवा मैले कुराहरू गर्न सक्छु, अथवा मेरो लागि यो कुरा चाहिँ परमेश्वरबाटै आएको हो कि होइन भन्ने कुरो कसरी थाहा पाउने भन्दाखेरि प्रार्थना हामी गर्नु पर्यो र त्यो विचार गर्नु पर्यो। ती कुराहरू मैले जे गर्न खोजिरहेको छु ती कुराहरू चाहिँ परमेश्वरको सिद्ध इच्छा अनुसार छ कि छैन भन्ने कुरो जाँच्नु पर्यो। हामी आफैले हाम्रो आफ्नै बलमा होइन, एकोहोरो लाग्ने होइन, तर त्यो बारेमा हामी अलिकति मनन पनि गर्नु पर्यो, सोच्न पनि पर्यो र परमेश्वरसँग सोध्नु पर्यो, प्रार्थना गर्नु पर्यो र पवित्र आत्माले हामीलाई भित्रबाट अगुवाई गर्नुहुन्छ। कतिचोटि हामी परमेश्वरको योजना हो भन्ने कुरामा निश्चित नभए तापनि तर हामीले वचनबाट जाँचेर पनि हेर्नुपर्छ यो ठिक कुरा हो कि होइन भनेर। यदि परमेश्वरको नजरमा ठिक कुरा छ भने वचनबाट पनि हामीले त्यसलाई ठिक नै देख्छौँ र हामीले त्यसलाई मनन गर्दा पनि त्यो कुरा ठिक लाग्न थाल्छ हामीलाई र पवित्र आत्माले पनि त्यसमा गर्नको निम्ति अगुवाई गर्नुहुन्छ। कतिवटा कुरा चाहिँ मैले जे गर्न खोजिरहेको छु वचनमा कहिलेकाहीँ बाजिरहेको छ अथवा पवित्र आत्माले कहिलेकाहीँ हामीलाई रोकिन भनिरहेको छ, कतै म गलत त गरिरहेको छैन भन्ने खालको महसुस गराइरहेको छ भने त्यतिखेर चाहिँ हामी होसियार हुनुपर्छ। यदि हाम्रो योजना भन्दा परमेश्वरको योजना ठिक छ भने हामी किन परमेश्वरमा भरोसा नगर्ने त? यदि हाम्रो योजनाले हामीलाई निराश तुल्याउँछ भने हामी किन हाम्रो योजनामा भर पर्ने? तर परमेश्वरको योजनाले त हामीलाई के त हाम्रो भलाइ हुन्छ, हाम्रो उन्नति हुन्छ भनेको छ र परमेश्वरको योजना फेरि अवश्य नै पुरा हुन्छ भनेको छ। यस कारणले हामी निराश छौँ भनेदेखि, हामी आशाविहीन छौँ भनेदेखि, अथवा हामीले बनाइरहेका योजनाहरू बारम्बार असफल भइरहेको छ, फेल भइरहेको छ भने अब परमेश्वरको योजनामा भर परौँ, परमेश्वर कहाँ आउँ र परमेश्वरलाई भनौँ तपाईँको योजना मेरो जीवनमा के छ? वचनले हामीलाई प्रष्ट भनेको छ हरेक मानिसहरूलाई चाहिँ परमेश्वरले आफ्नो योजना दिनुभएको छ। उहाँ मानिसको योजनामा काम गर्ने परमेश्वर हुनुहुन्न, तर हामी चाहिँ परमेश्वरको योजनामा काम गर्न सक्छौँ। परमेश्वरमा हामी ढुक्कसँग भर पर्न सक्छौँ। त्यसको लागि हामी पहिले परमेश्वरमा आउनुपर्दछ र परमेश्वरको योजनाको खोजी गर्नुपर्दछ। यदि हामी परमेश्वरको योजना अनुसार काम गर्छौँ, जीवन जिउँछौँ भने त्यो योजना अवश्य पनि पुरा हुन्छ र त्यो सबैको भलाइको निम्ति र परमेश्वरको महिमाको निम्ति हुन्छ। आजको यो वचनको सन्देश तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लागेको छ भने तपाईँहरूले यसलाई सेयर गर्न सक्नुहुन्छ, अरू मानिसहरूले पनि यो भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई केही गुनासो छ अथवा केही सोध्न बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोला। हामी जति सक्दो छिटो हजुरको मेसेजको रिप्लाई गर्नेछौँ। हुन्छ, जय मसीह।